बालेन शाहलाई मैले प्रश्न गर्दा त मेरो क्यामेरै फ्याँकिदिनु भयो नि।
बालेन शाह फ्याँक्नु भएकै होइन तपाईँको क्यामेरा।
हामीले क्यामेराबाट भरे बालेन शाहले फालेको भेटायौँ भने के गर्नुहुन्छ?
त्यसको जरिवाना म तिर्छु, म तिर्छु, म किनिदिन्छु।
के गर्नुहुन्छ?
ल, माफी के खुट्टै ढोक्छु यदि बालेन शाहले गर्नु भएको छ भने उहाँको तर्फबाट म तपाईँको खुट्टै ढोक्छु।
माफी पनि माग्नुहुन्छ?
पार्टी आएको त्यो चाहिँ त्यो फोडेकै होइन।
हजुरलाई म प्रुफ दिन्छु, हेर्नु न, फुटिरहेछ।
यो क्यामेरा फ्याँक्नु भएको छैन बालेन शाहले। बालेन शाह फ्याँक्नु भएकै होइन तपाईँको क्यामेरा।
यो के भएको त?
तपाईँको क्यामेरा फ्याल्ने त्यही झोले कार्यकर्ता हुन्छ नि त, 100 जनामा दुईजना आएर एउटा भनेपछि एउटा कार्यक्रमलाई बिथोल्ने मान्छेहरू हुन्छ नि, त्यस्ता त्यस्ता अराजक मान्छेले गर्दा मात्रै तपाईँको क्यामेरा फ्यालिएको हो। बालेन शाहको समर्थक र बालेन शाहले कतापि यस्तो कार्य गर्नु पनि हुन्न र आगामी दिनमा पनि गर्नुहुन्न, गर्दैन पनि।
यो घन्टी पार्टीमा को अराजक तत्त्व छिरेछ सर?
कोही पनि छैन अराजक तत्त्व। यो झोले होला, एक दुईवटा झोले छिर्छ नि एउटा कार्यक्रम बिथोल्नको लागि कि अरू अरू पार्टीले अहिले देशव्यापी रूपमा कोही यो हो कोही त्यो हो, यो आयो भने यो गरिदिन्छ त्यो गरिदिन्छ, कसैले के गर्ने होला, देश बनाउनलाई मात्रै घन्टी पार्टी आएको हो।
मेरो त हेर्नु हजुरलाई म प्रुफ दिन्छु, हेर्नु न, फुटिरहेछ।
त्यो चाहिँ त्यो फोडेकै होइन, त्यो कि त तपाईँको क्यामेरा हातले छुटेको होला, त्यो तपाईँ त्यो गर्नु होइन। तर हाम्रो बालेन शाह यस्तो कार्य कहिले पनि गर्नुहुन्न। तपाईँ जे गरेर भन्दा पनि हामी यो कुरा मान्दिनौँ।
हामीले क्यामेराबाट भरे बालेन शाहले फालेको भेटायौँ भने के गर्नुहुन्छ?
त्यसको जरिवाना म तिर्छु, म तिर्छु, म किनिदिन्छु।
के गर्नुहुन्छ? किनिदिनुहुन्छ?
ल, माफी के खुट्टै ढोक्छु यदि बालेन शाहले गर्नु भएको छ भने उहाँको तर्फबाट म तपाईँको खुट्टै ढोक्छु।
माफी पनि माग्नुहुन्छ?
तर बालेन शाह यस्तो कार्य कहिले पनि गर्नुहुन्न र यो कुरा स्वीकार्नु पनि उहाँले पनि हुन्न।
सञ्चारप्रति तपाईँहरूको धारणा स्पष्ट छ।
संसारप्रति यस्तो छ।
प्रश्न मात्रै गर्न चाहेको उहाँलाई के रहेछ उहाँको धारणा बुझ्न खोजेको मात्रै थियो बालेन शाहजीको नि।
कसको धारणा? बालेन शाहको धारणा एकदम देश बनाउनेमा छ, अरू त के होइन। देश समृद्ध नेपाल बन्नु छ, हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ।
Thank you.
जय होस्, धन्यवाद।